हेलो गाइज, नमस्ते, welcome my new vlog guys. हजुर सन्चै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु गाइज। आज म पर्बल र आलु को तरकारी पकाउन गइरहेको छु गाइज हैन। हेरिदिनु होला है, सबैले माया पनि गरिदिनु होला मेरो यो रेसिपीलाई है। पर्बलको तरकारी बनाउन गइरहेको छु हैन। तेल राखेँ, पहिला आलु र पर्बललाई हल्का फ्राई गरेर निकाल्छु। गाइस पर्बललाई हालिदिन्छु हैन। पर्बललाई फ्राई गरेर निकाल्नु पर्यो हल्का। पर्बल अलि रातो हुने गरेर पुरै पाक्न हल्का पकाउने क्या, रातो हल्का रातो रातो हुन्छ अनि निकाल्ने, यसरी निकाल्नु होला हैन। हल्का रातो रातो हुन्छ अनि पर्बललाई निकाल्नु होला। पर्बललाई चाहिँ तपाईँको एउटाको चार भागमा गरेर काट्नु होला। सानो छ भने दुईमा, नत्र अलिक ठुल्ठुलो छ भने चार भागमा गरेर काट्नु होला है। एउटाको चारवटा हुने गरेर काट्नु होला यस्तरी। मैले यति सानो सानो छ नि, त्यो भएर एउटाको दुईटा गरेर काटेको छु गाइज हैन। ठुल्ठुलो हुनेको चाहिँ हैन यसरी चार भागमा, यसरी यति ठुल्ठुलो हुनेको चाहिँ चार भागमा गरेर काटेको छु है। यसरी हल्का रातो भइसकेपछि यसरी यसलाई निकालिदिनु होला। यतिका रातो भइसकेपछि निकालिदिनु होला एउटा बाउलमा। यतिका रातो भएपछि है आलुलाई फेरि हल्का फ्राई गर्न राख्नु होला हैन। यसलाई पनि रातो हुने गरेर फ्राई गर्नु होला।
आलु पनि रातो फ्राई भइसक्यो हैन। आलुलाई पनि यसरी निकालिदिनु होला। धेरै फ्राई पनि नगर्नु होला, यत्तिकै फ्राई गरेर निकाल्नु होला। एक चम्मच मिक्समा मसला धनियाँ जिराको पेस्ट, बेसार, हल्दी, एक चम्मच किचन किङ मसला नभए पनि सब्जी मसला एड गर्नुभए पनि नि हुन्छ। एक चम्मच रातो धुलो खुर्सानी, यसलाई यसरी पेस्ट बनाइदिनु होला हैन। साथीहरू, यसलाई यसरी पेस्ट पनि बनाइदिनु होला। म यसलाई अब पकाउन जाँदैछु हैन। त्यसपछि गएर तपाईँको यहाँ एउटा हरियो खुर्सानी, त्यसपछिबाट गएर तेजपत्ता, जिरा, मेथी, दालचिनीको टुक्रा, अदुवा र लसुनको पेस्ट। पछि गएर गाइज यो मैले टमाटर पिसेको छु मिक्सरमा हैन। मिक्सरमा टमाटर पिसेर पेस्ट बनाएको छु। प्याज काटेर राखेको छु। म तरकारी बनाउनुतिर लाग्छु है गाइज। तरकारी रेडी गर्दैछु अब। सबसे पहिला तेजपत्ता राखिदिनुहोस्, दालचिनी र एउटा ल्वाङको टुक्रा, त्यसपछि गएर मेथी, मेथी भइसकेपछिबाट मेथी हल्का रातो हुन्छ, त्यसपछि जिरा, जिरा हल्का रातो भइसकेपछि साथीहरू प्याजलाई मसिनो गरी काटेको प्याजलाई राखिदिनु होला। साथीहरू त्यसपछि गएर अदुवा र लसुनको पेस्टलाई पनि राखिदिनु होला। त्यसपछि एउटा हरियो खुर्सानीलाई पनि एड गरिदिनु होला। हजुरले कति खुर्सानी खान्छ त्यही अनुसारले राख्नु होला है। हामीहरूले धेरै पिरो नखाने भएको भएर मैले एउटा मात्र खुर्सानी एड गर्दैछु हरियो। हल्का पिरोको लागि चाहिँ थोरै रातो खुर्सानी, धुलो खुर्सानी राखिरहेको छु हैन। हजुरहरूले कति पिरो खानुहुन्छ त्यही अनुसारले एड गर्नु होला खुर्सानीहरू है। यतिको हल्का फ्राई रातो, हल्का रातो हुन्छ। त्यसपछिबाट गएर मैले यहाँ बनाएर राखेको प्याज हल्का रातो हुन्छ हैन। त्यसपछिबाट मैले बनाएर राखेको यो मसलाहरूलाई एड गरिदिनु होला हैन। यसलाई एकछिन राम्रोसँग चलाइदिनु होला। ग्यास स्लो गर्नु होला है। मसला डढ्ने, आगो ग्यास ठुलो बनाउनु भने मसला डढ्ने सम्भावना हुन्छ हैन। त्यही भएर ग्यासलाई सानोमा राख्नु होला हैन। मसलालाई एकछिन भुट्नु होला।
मसला एकछिन मसला स्लो बनाएर एकछिन यसरी छोडिदिनु भए पनि हुन्छ मसला पाक्नको लागि हैन। 5-7 मिनट जति, 5-7 मिनट जति मसला पाक्न राखिदिनु भयो तपाईँले यसरी ढक्कन हटाउनु होला। यसलाई फेरि चलाउनु होला। हाम्रो मसला रेडी भइसकेको छ। रेडी भयो भने मसला यो साइडबाट यो तेल मसलाबाट यो तेलको यो छ नि, यो यसरी छुट्टिन्छ क्या, तेल र मसला छुट्टिन्छ है। अब यसमा हाल्छु म यो टमाटरको पेस्ट, अघि बनाएर राखेको टमाटरको पेस्ट हाल्छु हैन। यसरी बिस्तारै चलाउनु होला। एकछिन मजासँग टमाटरलाई पाक्न दिनु होला है। 2-4 मिनटको लागि मिडियम आँचमा, मिडियम ग्यास बनाएर स्लो मिडियममा बनाएर यसरी ढाकिदिनु होला 2-4 मिनट पाक्नको लागि। पछि यसरी ढक्कन हटाइदिनु होला। त्यसपछिबाट मसला पनि हाम्रो रेडी भयो हैन। हाम्रो मसला पाकेर रेडी भइसक्यो। मसलाको बास्नै मिठो आएको छ हैन गाइस। मसला पाकेर हाम्रो रेडी भयो। यसमा तपाईँको अब यो अघि राखेको यो पर्बललाई राखिदिनु होला। फ्राई गरेर राखेको पर्बललाई, आलु फ्राई गरेर राखेको आलु र पर्बललाई पनि मिक्स गरिदिनु होला। त्यसपछि गएर यसलाई यसरी चलाइदिनु होला हैन साथीहरू, यसरी चलाइदिनु होला, यसरी चलाइदिनु होला। हाम्रो यो मसला पर्बल र आलुमा राम्रोसँग मिक्स भइसकेको छ हैन, मसला मिक्स भइसकेको छ। थोरै यसमा यो अघिको मसलाको यो मसला र पानीको त्यसको यसलाई यसरी राखिदिनु होला, हल्का थोरै पानी, यसलाई बिस्तारै चलाउनु होला। हल्का पानी एड गरिदिनु होला यसमा हैन। हजुरलाई कतिको झोल चाहिन्छ हैन, त्यही अनुसारले पानी एड गर्नु होला। बाक्लो छ, एकछिन पकाउनुपर्छ गाइस हैन, एकछिन पाक्न दिनुपर्छ साथीहरू। त्यही भएर यो अलिक बाक्लो छ, त्यही भएर मैले हल्का पानी थपिदिएको छु हैन। मैले यतिको राख्दैछु। यसमा अब तपाईँको नुन राख्नु होला साथीहरू, हजुरलाई कति मात्रामा चाहिन्छ हजुरलाई हैन नुन, हजुरहरूले नुन कति खानुहुन्छ त्यही अनुसारले नुन राख्नु होला, यसमा एड गर्नु होला। नुन मैले पछाडि राख्छु जहिले नि हैन, अगाडि राख्दिनँ। नुन राख्नु होला। त्यसपछिबाट गएर साथीहरू हल्का यो कस्तुरी मेथी चाहिँ, कस्तुरी मेथीलाई यसरी माडिदिनु होला हैन। कस्तुरी मेथी छ हैन, कस्तुरी मेथी हल्का छ, यो कस्तुरी मेथीलाई माडेर यसरी माथिबाट राखिदिनु होला।
तपाईको यो खाना पचाउनको लागि स्वादमा स्वाद आउनु भयो यो हल्का के चाहिँ हिङ पनि एड गरिदिनु होला है, डाइजेस्ट हुनको लागि है। हिङ पनि थोरै राखिदिएको छु, हिङ पनि राखिदिनु होला। अब यसलाई माथिबाट धनियाँ एड गर्नुपर्छ है साथीहरू। यसलाई म माथिबाट हल्का धनियाँ यसरी राखिदिएको छु हैन। धनियाँ यस्तो यसरी राखिदिनुहोस् र अनि तपाईको 5-7 मिनटको लागि यसरी ढाकेर छोडिदिनु होला है, स्लो आँचमा है गाइस, पाक्छ है। म अनि हजुरहरूलाई साथीहरू यसरी यहाँ देखिन्छ है, यसरी नै तरकारी बनाएर सर्भ गर्नुहोला। हजुरहरूलाई मेरो यो पर्बलको रेसिपी मन पर्यो भने हजुरहरू पनि यसरी बनाएर खान सक्नुहुन्छ हजुरहरूले है। यसरी बनाएर सर्भ गर्नुहोला। साथीहरू, हजुरहरूलाई मेरो पर्बल र आलुको रेसिपीको तरकारी कस्तो लाग्यो? मन पर्यो भने लाइक, सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला है।